तर मान्छेको विरोध गर्नुपर्छ भनेर बाइबलले बताएको होइन। तर हामीले शरीरमा आएर श्रीमानले श्रीमतीको विरोध गर्ने, श्रीमतीले श्रीमानको विरोध गर्ने, छोराछोरीले आमा बुवाको विरोध गर्नुहुने, आमा बुवाले छोराछोरीहरूको विरोध गर्नुहुने, साथीमित्रहरूले साथीमित्रको विरोध गर्ने लगायत हामी यसरी मान्छे मान्छेमा लडिरहेका छौँ। तर पवित्र बाइबलले चाहिँ मान्छेको विरोध गर्नु भनेर यहाँ लेखिएको छैन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ कसको विरोध गर्ने भन्ने चाहिँ वचनको शीर्षक रहेको छ। र याकुबको पुस्तक 4 अध्यायको 7 पदमा, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दिवावलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनिकन यस खण्डमा बताइएको छ। र पहिलो कुरा आफूले आफूलाई परमेश्वरको अधीनमा राख्ने भनेर चाहिँ भनिएको छ। र आफूले आफूलाई परमेश्वरको अधीनमा कसरी राख्ने भन्ने कुराहरूमा चाहिँ वचन अनुसार जिउँदाखेरि हामी परमेश्वरको इच्छाअनुसार जिएको हुँदछ र परमेश्वरको अधीनमा, मसीह येशूको अधीनमा बसेको हुँदछ। र त्यो पछि चाहिँ शैतानको विरोध गर भनिएको छ। हामी धेरै समय शैतानको विरोध गर्नको सट्टा मानिसको विरोध गर्दछौँ। मानिस शैतान होइन भनेर चाहिँ बाइबलले बताउँदछ। शैतान आत्मिक कुरा हो, जसलाई आत्मिक दुष्ट आत्माको राजालाई चाहिँ शैतान भनेर चाहिँ बाइबलले त्यो संज्ञा दिएको छ। र दुष्ट आत्माले चाहिँ मानिसको जिन्दगी बिगार्ने कामहरू गर्दछ। प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्राको जीवन दिन आएँ भनिकन प्रभु येशूले यसरी भन्नुभयो। र चोर भन्नाले यहाँ शैतानलाई भनिएको हो। दुष्ट आत्मा त तपाईँ र मेरो खुसी चोर्न आउँछ, स्वास्थ्य चोर्न आउँछ, सम्बन्ध चोर्न आउँछ, लगायत सबै कुराहरू चोर्न दुष्ट आत्मा आउँदछ। पैसा चोर्न आउँछ, लगायत परिवारका सदस्य चोर्न आउँछ विभिन्न प्रकारको अवस्थाहरूबाट, र मार्न। र यसको उद्देश्य चाहिँ हामीलाई मार्न हो र नाश गर्न हो। र शैतानको संज्ञा चाहिँ प्रभु येशूले यसरी नै दिनुभयो। तर प्रभु येशूले यो पनि भन्नुभयो, तर म त जीवन दिन आएँ र त्यो पनि प्रशस्त मात्रामा दिन आएँ भनिकन प्रभु येशूले भन्नुभयो। र प्रभुले निर्माण गर्ने काम गर्नुहुन्छ, तर शैतान यानि भूत प्रेतको आत्माले चाहिँ नाश गर्ने कामहरू गर्दछ। त्यसले गर्दाखेरि यो दुष्ट आत्माको जो कुराहरू छ यसलाई चाहिँ विरोध गर्नुपर्छ भनेर चाहिँ बताइएको हो। तर मान्छेको विरोध गर्नुपर्छ भनेर बाइबलले बताएको होइन। तर हामीले शरीरमा आएर श्रीमानले श्रीमतीको विरोध गर्ने, श्रीमतीले श्रीमानको विरोध गर्ने, छोराछोरीले आमा बुवाको विरोध गर्नुहुने, आमा बुवाले छोराछोरीहरूको विरोध गर्नुहुने, साथीमित्रहरूले साथीमित्रको विरोध गर्ने लगायत हामी यसरी मान्छे मान्छेमा लडिरहेका छौँ। तर पवित्र बाइबलले चाहिँ मान्छेको विरोध गर्नु भनेर यहाँ लेखिएको छैन। र एफिसीको पुस्तक 6 अध्यायमा हाम्रो दुश्मन मान्छे होइन भनेर पनि त्यहाँ बताइएको छ। र हामीले विरोध गर्नुपर्ने कुराहरू मानिसको होइन, र मानिसलाई चलाउने आत्माको चाहिँ हामीले विरोध गर्नुपर्छ। जो मानिसलाई दुष्ट आत्मा लाग्दछ त्यो समयमा त्यो मानिस तपाईँको दुश्मन भएर खडा हुनुहुँदछ। तर त्यो मानिससँग हामी नजुधेर त्यो मानिसलाई चलाउने आत्मालाई चाहिँ हामीले बन्धनमा लिनुपर्छ, त्यो आत्माको चाहिँ हामीले विरोध गर्नुपर्छ भनेर बाइबलले बताएको कुराहरू चाहिँ त्यो हो। धरतीमा सृष्टिकर्ता परमेश्वर मसीह येशू हुनुहुन्छ, साथै यहाँ दुष्टात्मा बिगाड्ने पनि छँदैछ। त्यसले गर्दाखेरि हामी ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर चिनिसकेपछि यो हामी दुईटा संसारमा जिउँदछौँ। एउटा देखिने संसार छ, एउटा चाहिँ नदेखिने संसार छ। र देखिने संसारमा जे जे घटनाहरू हुन्छ, पहिला नदेखिने संसारमा घटना भइसकेको हुन्छ भनेर चाहिँ बाइबलले त्यसरी बताएको छ। त्यसले गर्दाखेरि ख्रीष्ट येशूको नाउँमा दुष्ट आत्मालाई हामीले नदेखिने संसारमा नै अधीनमा लिइसक्नुपर्छ र त्यसलाई अधीनमा लिनको लागि चाहिँ तपाईँले त्यसलाई हकार्नै पर्छ। येशूको नाउँमा तपाईँले हकार्नै पर्छ। मर्कुसको पुस्तक 16 अध्यायमा प्रभु येशूले मेरो नाउँमा तिमीहरूले भूतहरू धपाउनेछौ भनेर चाहिँ भन्नुभयो। लुकाको पुस्तक 10 अध्यायमा 70 जना चेलाहरूलाई जब प्रभुले उहाँको नाउँमा त्यो हक अधिकार दिन भएर प्रचार प्रसारमा पठाउनु भयो, चङ्गाई गर्नको लागि पठाउनु भयो, भूतहरू उहाँको नाउँमा भगाउनको लागि पठाउनु भयो र त्यसरी उहाँहरू जानु भएर प्रचार प्रसार गर्नुभयो, भूतहरू धपाउनु भयो, बिरामीहरू निको पार्नुभयो र उहाँहरू फर्केर आउनु हुँदाखेरि प्रभु येशूलाई भन्नुभयो, तपाईँको नाउँमा त भूत पनि हाम्रो अधीनमा आउँदो रहेछ भनिकन उहाँहरूले त्यसरी प्रभुलाई रिपोर्ट बुझाए। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, ख्रिस्ट येशूको नाउँमा भूतहरू भाग्दछ, बिरामीहरू निको हुँदछ र भूतहरू प्रभु येशूको नाउँमा अधीनतामा आउँदछ। किनकि जब उहाँ क्रुसमा टाँगिनुभयो, उहाँले बगाउनु भएको रगतबाट हामीलाई पाप क्षमा गर्नुको साथसाथै दुष्ट आत्माको शिर पनि कुल्चाइदिनु भयो भनेर चाहिँ बाइबलले हामीलाई त्यहाँ बताएको छ। र दुष्ट आत्मालाई त्यहाँ हराइदिनु भएको कारणले गर्दाखेरि यहाँ हामीलाई उहाँले विजयभन्दा पनि महाविजय बनाउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि अब हामीले यो यथार्थ बुझ्न जरुरत छ, हामी मान्छेको विरुद्धमा होइन तर दुष्ट आत्माको विरुद्धमा हामी खडा हुनुपर्छ। मान्छेलाई हकार्ने होइन तर दुष्ट आत्मालाई हकार्नुपर्छ भनेर चाहिँ याकुबको पुस्तक 4:7 हामीलाई भनिएको कुराहरू त्यो हो। यसकारण आफैलाई परमेश्वरको अधीनतामा राख, शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर चाहिँ यहाँ बताइएको हो। र हामीले दृष्टान्त लिउँ, तपाईँको घरको अगाडि लुतै लुतो लागेको एउटा कुकुर चाहिँ आएर गनाएर त्यसरी बसिरहेको रहेछ। तपाईँले एकाले भाग भन्नुभयो भने त्यसले न्याय गरेर वास्ता पनि गर्दैन। अलि साह्रो भन्नुभयो भने त्यसले पुलुक्कै हेर्छ र मर गर्छ। तर तपाईँ उठ्नु भएर भाग काले भनेर चाहिँ भन्नुभयो भने एहे मलाई बस्नु नदिने रहेछ भनेर त्यो कुकुर त्यहाँबाट उठेर भाग्छ। भने जस्तै दुष्टात्मा पनि यो खिच्चा कुकुर जस्तो नै हो। यसलाई तपाईँले येशू मसीहको नाउँमा विरोधै गर्नुपर्छ। येशू मसीहको नाउँमा तपाईँले यसलाई भगाउनै पर्छ। येशू मसीहको नाउँमा त भाग भनेर चाहिँ यसलाई जोडसँग तपाईँले भन्नै पर्छ। नभएदेखि चाहिँ यो खिच्चा कुकुर जस्तो नै हो। ख्याङ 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 कराएर तपाईँलाई दुःख दिने, तपाईँलाई अशान्तिमा लाने, यसले त्यसरी गरि नै राख्छ। त्यो भएको कारणले गर्दाखेरि पहिलो कुरा हामीले पाप गर्नु भएन। पाप गरिएको खण्डमा हामीले येशू मसीहको नाउँमा डाँटे तापनि त्यो जाँदैन, किनकि पाप गरेको अर्थ चाहिँ हामीले परमेश्वरलाई इन्कार गरिएको हो। र बाइचान्स कोहीको जीवनमा पापै भएको छ भने पनि प्रभु येशूको रगतमा क्षमा छ। तपाईँ प्रभुमा फर्किनु भइकन, फेरि प्रभुसँग सम्बन्ध ठिक पार्नु भइकन तपाईँले येशूको नाउँमा आफूलाई प्रभुको अधीनमा राख्नु भएर येशूको नाउँमा तपाईँले डाँट्नु भयो भने दुष्ट आत्मा भाग्नै पर्छ। र म जब बाइबल कलेज पढ्नको लागि अमेरिका गएको थिएँ न्युयोर्कमा, र त्यहीँ हाम्रै क्लासको एकजना साथी हुनुहुन्थ्यो जोन स्वान्सन भनेर। त्यो साथीसँग मेरो एक दिन 1.5 घन्टा जस्तो यसरी डिस्कस भयो। मैले चाहिँ दुष्टलाई हकार्नै पर्छ भनेर चाहिँ भने, किन हकार्ने, त्यसलाई हामीले के मतलब राख्ने भनेर चाहिँ उहाँले भनिराख्नुभयो। त्यसो बाइबलमा किन दुष्टलाई हकार र त्यो तिमीहरूबाट भाग्छ भनेर चाहिँ लेखियो त भनेर चाहिँ मैले उहाँलाई भने। र त्यसैमा उहाँले बिना बित्थाको वरिपरि घुमेर दुनियाँभर त्यो प्रकारको उ गरेर अभिमान गर्नु भएर 1.5 घन्टा उहाँले डिस्कस गर्नुभयो। हामीले वास्तै गरिएन भने त्यसले हामीलाई चलाउँदै चलाउँदैन भन्ने जस्तो उहाँले त्यो गर्नुभयो। तर तपाईँप्रति दुष्ट आइलाग्ने भन्ने कुरा होइन बाइबलमा। दुष्टले त तपाईँले नहकारिकन पनि उसले त तपाईँलाई शिकारकै रूपमा हेर्दछ, मलाई शिकारकै रूपमा हेर्दछ।
त्यसले गर्दाखेरि पवित्र बाइबलमा याकुबको पुस्तक 4:7 यो स्पष्ट भनिएको छ, दिवाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनिकन यो स्पष्ट गरिएको छ। र विश्वासीहरूलाई पवित्र बाइबलले भूत लाग्दैन भनेर चाहिँ भनिएको छ। तर विश्वासीहरूले पनि पाप गर्नुभएको खण्डमा, परमेश्वरको वचनबाट बाहिर निक्लेर काम गर्नुभएको खण्डमा भूत लाग्न सक्छ। उदाहरणको लागि यहुदा इस्करियोत प्रभु येशूको चेला, 12 जना चेलाहरूमध्ये एकजना चेला हुनुहुन्थ्यो। तर उहाँले गुरुलाई नै पक्राइदिने, गुरुको नै विरोधमा जाने उहाँले निर्णय गर्नुभयो, जसको अर्थ परमेश्वरको वचनबाट उहाँ बाहिर निक्लिनुभयो। र उहाँले 30 चाँदीको सिक्का समातेर ल्याउन बित्तिकै उहाँभित्र भूतात्मा पस्यो भनेर चाहिँ बाइबलमा त्यसरी लेखिएको छ। र प्रेरितको पुस्तकमा हनन्या र सफिराले जब झुट बोल्नुभयो, झुट बोल्दाखेरि पत्रुसले भन्नुभयो कि पवित्र आत्मालाई झुट बोल्ने कसरी आँट गर्नुभयो भनेर चाहिँ भन्नुभयो। त्यो समय जब उहाँहरूले झुट गर्ने कुराहरू गर्नुभयो, त्यो समय दुष्ट आत्माले हनन्या र सफिरालाई लोभ मार्फत आक्रमण गरेको थियो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरको अधीनमा रहनको लागि चाहिँ प्रभु येशूको वचन यानि बाइबलको वचनबाट हामी बाहिर निक्लिनु हुँदैन। बाइबलको वचनबाट हामी बाहिर ननिक्लिकन हामीले येशू मसीहको नाउँमा भूतलाई हकार्छौँ भने त्यो भाग्नै पर्छ र भाग्दछ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र हामीले पनि आफ्नो जीवनमा सेवकाईको अनुभवमा ती कुराहरू महसुस गरेका छौँ। र राम्रै विश्वासीहरूलाई पनि दुष्ट आत्माले असर चाहिँ पार्न सक्छ, रिस उठाइदिन सक्छ, व्यभिचार गर्न मनहरू लगाइदिन सक्छ। पहिला चुरोट बिँडी खाने आदत थियो भने फेरि कहिलेकाहीँ त्यसरी खाने आदतहरू फर्काएर ल्याउने कोसिसहरू गर्न सक्छ। पहिला रक्सी खाने आदत थियो भने फेरि रक्सी जाँडको सम्झनाहरू गराइदिन सक्छ। पहिला ड्रग खानुहुन्थ्यो भने त्यही तपाईँलाई गराउन उसले इच्छाहरू फेरि दोहोऱ्याउन ऊ फर्केर आउन सक्छ। त्यस्तै गरेर पहिला तपाईँ झैझगडा गर्ने व्यक्ति हुनुहुन्थ्यो भने फेरि त्यो पछाडि पनि प्रभुलाई विश्वास गर्नु भइसके पछाडि पनि झैझगडाको आत्माहरू ल्याइदिन सक्दछ। म त पहिला त यस्तो गर्ने मान्छे हुँ भनेर चाहिँ त्यसरी त्यतातिर तपाईँलाई उक्साउन सक्दछ। र त्यो अवस्थामा त्यो प्रकारले प्रभावहरू तपाईँले महसुस गरिराख्नु भएको छ भने त्यो प्रभाव गरेकै समयमा पनि तपाईँले आफूलाई जुन प्रकारको आत्माले असर पारिरहेको छ त्यो आत्मालाई येशूको नाउँमा व्यक्तिगत रूपमा नै आफूबाट पनि निक्लेर जानको लागि, आफूलाई पनि असर नपुर्याउनको लागि तपाईँले त्यसलाई विरोध गर्नुभयो भने त्यो भाग्नै पर्छ भनेर चाहिँ बाइबलले त्यो बताएको हो। र तपाईँलाई जब जब परमेश्वरको वचनदेखि बाहिरको कुराहरूले मगजमा चाहिँ आक्रमण गर्न सुरु गर्यो भने तपाईँले येशूको नाउँमा तँ निक्लेर जा, तँ भागिहाल भनिकन तपाईँले डाँट्नु पर्दछ। र जब दुष्टलाई डाँट्नुहुन्छ त्यो भाग्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88, 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ।
धन्यवाद।
धन्यवाद। जय मसीह।
जय मसीह।